रे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु।
अब त्यहाँनिर तपाईँले उहाँले काट्नु।
व्याप्तं येन चराचरं तत्पदं दर्शितं
मोबाइल लान यो काम छैन, मोबाइलले लिएर जाऊँ।
गर्न आइज के आलु।
हुँदैन, म आउँदैछु।
कतिसम्म कति सक्नु नि हेरे भन्नु।
महाकाय
त्यो कहाँ त बडानी
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
धान देखाइदिन्छु चामल है धेरै।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन कृष्ण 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 हरे हरे। रिस नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर मोह नहोस्, धन लोभ नहोस्, हर कै स्मृतिमा मन धेर बनोस्। मन्दिरमा छ कि मूर्तिमा माया।
मैले त्यही हो रसिद, यसैमा यी खुला
मैले
सरलाई दिनुहोस्, लेख्न सरलाई दिनुहोस्।
पछाडि रसिद नम्बर दुईटै लेख्नु।
ईश्वर मेरे मन मैले चादर
एउटा दाँत फेरि त बनाउनु लाग्यो,
हुन्छ।
जन्म के मैले ओढ़ के कैसे मैले।
चल कर तेरा मंदिर कभी न आया। जहाँ कहाँ हो पूजा तेरी, कभी न शीश झुकाया। है हरिहर मैं मार के आया, है हरिहर
हामी सम्मानका क्रमहरूलाई जोड्दै गएर शेष कथा प्रसङ्गहरूलाई संक्षिप्त रूपमा अगाडि विस्तार गराएर समापन सत्रसहित कार्यक्रमलाई समापन पनि गर्नेछौँ। यहाँको उपस्थिति, साथ, सहयोग र सद्भाव रहिरहोस् सबैलाई अपिल गर्दछौँ। हामीलाई सुनिरहनु भएको छ श्रोतागणहरू भने यथाशीघ्र कार्यक्रममा सहभागी भएर पनित कार्यमा योगदान पुर्याउनुहुनेछ, सफलताका लागि साथ र सहयोग प्रदान गर्नुहुनेछ, सबैलाई अनुरोध पनि गर्दछौँ। आउनुहोस् अच्युताष्टकम सहित केही बेर परमात्माका नाम सङ्कीर्तनमा रमाउँ। अच्युतं केशवं रामनारायणं
अच्युतं केशवं रामनारायणं
कृष्णदामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरे।
श्रीधरं माधवं गोपिकावल्लभं
श्रीधरं माधवं गोपिका वल्लभं
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं के दण्डकारण्य भो पुण्यता कारण
दण्डकारण्य भो पुण्यता कारण
प्रेमत प्रत्यहं पुरुष सस्पृहं।
प्रेमत प्रत्यहं पौरुष सस्पृहा।
बोलिए भक्तवत्सल भगवान को, आज के आनंद को, वैदिक सत्य सनातन धर्म को, नेपाल माँ को। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरुः श्री गुरुपादुकाभ्यो। जन्माद्यस्य त्वन्वयादितरता शर्थेषु विज्ञेश्वराः तेने ब्रह्महृदायादिकवये मह्यन्ति यतशूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषाः धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
सुरमा सिन्दूर मुकुट सोच
मूषको सवारी, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा गरौँ भजन।
जय हो।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय
गर्दछौँ। दानदाताहरू आउने क्रम जारी नै छ। हामी सम्मानको क्रम मेरो साथमा केही दाताहरूको लिस्ट यहाँ प्राप्त भएको छ। हामी नाम उद्घोष सँगसँगै उहाँहरूलाई आमन्त्रण गर्दछौँ। सर्वप्रथम हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालले सञ्चालन गरिरहेको दमौलीमा रहेको ज्येष्ठ नागरिक परोपकार चौतारी वृद्धाश्रमको सेवाग्राही ज्येष्ठ नागरिक हाम्रो माझमा सरिक हुनुभएको छ बालकृष्ण भण्डारी बुवा, जुन आश्रमको सेवा सँगसँगै 2071 सालबाट सेवा सुचारू गर्दै गर्दा कपिलवस्तु जिल्लाबाट एकजना ज्येष्ठ नागरिकलाई राखेर सेवा सुचारू गराइएको थियो। अहिले ज्येष्ठ नागरिकहरूले सेवा लिइरहनु भएको छ हाम्रो दमौली आश्रममा। त्यहाँबाट सहभागी भएर मलाई पनि दान दिन मन लाग्यो गुरु, कति राम्रो आश्रम रहेछ हाम्रो यहाँ भनेर हाम्रो सेवाग्राही ज्येष्ठ नागरिकज्यूले दान गर्नुभएको छ 1155 रुपियाँ। एकपटक जोरदार तालीले धन्यवाद अर्पण गरौँ। सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। पाल्नुहोला बालकृष्ण भण्डारीजी। धन्यवाद भण्डारी बुवालाई, जय जय होस्। यसै गरी सहयोगी दानदाताकै रूपमा हाम्रा सङ्गठनहरू विभिन्न क्षेत्रमा आबद्ध रहेर परोपकारी अभियानमा साथ सहयोग र सद्भाव पुर्याउँदै आइरहनु भएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपालसँग जोडिएर विभिन्न विधामा सहयोग पुर्याउँदै आइरहनुहुने सहयोगी दानदाताहरूलाई हामी धन्यवाद अर्पणसहित सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। पोखरा 29 निवासी मनबहादुर थापा मगर, उहाँले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। आफ्नो दान राशि प्रदान गर्नुभएको छ। धन्यवाद यहाँलाई, आभार अर्पण गर्दै वृद्धि गर्दै बढाउँदै यो दान राशिलाई 11,111 रुपियाँ पुर्याउनु भएको छ। धन्यवाद यहाँलाई, सम्मान ग्रहणका लागि हामी निवेदन गर्दछौँ। यसै गरी दानदाताकै रूपमा योगराज पौडेलज्यू, हाम्रो यज्ञमा कर्ताका रूपमा रहनु भएको छ। मैले धेरै पहिलादेखि जान्दछु योगराज सुनिता लगायत परिवार 11,555 रुपियाँ। धन्यवाद उहाँहरूलाई पनि। हामी
पछाडि हाम्रो घर त्यो दोकान पछाडि।
ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
आदरणीय श्रद्धालु भक्तजनहरू, विद्वत व्यक्तित्व आदरणीय बुवा चतुर्भुज बुवा परिवार अहिले यज्ञ परिसरमा हुनुहुन्छ, आमा अनि नाति नातिना। हामी बुवा आमालाई भजनमा नृत्यमा रम्दै गर्नका लागि निवेदन गर्दछौँ। त्यसपछि हामी विवरण उद्घोष गर्नेछौँ। कृपया सहभागी भएर साथ दिनुहोला। बुवा आमाहरूलाई अब यो अवसर लेखेको हेर्नुहोस्, 6-6 महिनासम्म विदेशमा रहनुभयो, भगवान शिवजीले तानेर लिएर आउनुभयो। केही दिन अगाडि मात्र उहाँहरूको उपस्थिति रहेको छ। अहिले यज्ञ सफलताका लागि उहाँहरूको उपस्थिति साथ सहयोग र सद्भाव पुनित कार्यमा रहेको छ। एकपटक जोरदार तालीले धन्यवाद अर्पण गरौँ। यस्ता धेरै सामाजिक क्षेत्रहरू, शिक्षाका क्षेत्रहरू अनि विभिन्न विधामा साथ र सहयोग प्रदान गर्ने व्यक्तित्व हुनुहुन्छ। बुवा छोरा पनि त्यस्तै हुनुहुन्छ। छोराहरू जुन अहिले एउटा छोरा प्राकृतिक चिकित्सालयमा रजहरमा, जुन रजहरको त्यो प्राकृतिक विधाको नेतृत्व गरेर धेरै उपचार गर्न आएका रोगीहरूको रोग निवारणका लागि त्यो हाम्रो यस क्षेत्रको पनि गरिमा बढाएर बसिरहनु भएको छ। अब त्यस्तै प्राकृतिक चिकित्सालय केन्द्र पोखरामा पनि खुल्दैछ। विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिले त्यसको व्यवस्थापन, त्यसको सञ्चालन, त्यसको नेतृत्व उहाँले नै लिँदै हुनुहुन्छ र पोखराले पनि त्यो सेवा पाउँदैछ, त्यो सुविधा पाउँदैछ, त्यो उपचारका विधिहरूलाई हामीले पनि अब ग्रहण गर्न पाउँदैछौँ नजिकै। त्यस्तो विद्वत व्यक्तित्वको परिवार बुवा जस्तो हुनुहुन्छ, त्यस्तै परिवारका सदस्यहरू त्यही बाटोमा लागिरहनु भएको छ। हामी बुवाको यो साथ सहयोग र सद्भावका लागि धन्यवाद अर्पण गर्दछौँ। यो सुरुवात मात्र हो, बुवाको पनि यो दानको सुरुवात हो।
गण्डकी सेती गण्डकी सलल बगे जस्तै हाम्रो जिन्दगी।
सेती गण्डकी सेती गण्डकी सलल बगे जस्तै हाम्रो जिन्दगी। जय हो। आहा सेती गण्डकी सेती गण्डकी सलल बगे जस्तै हाम्रो जिन्दगी।
परमात्माका लीलाहरू। आदरणीय श्रद्धालु भक्तजनहरू, राष्ट्रिय परोपकार महासंघ नेपाल यस संस्थाले विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। हजुरहरू यसका बारेमा जानकार पनि भइरहनु भएको छ। संस्थामा सदस्य बन्न चाहनुहुन्छ भने पनि सदस्य बन्न पाइनेछ। सचिवालय मार्फत त्यहाँ पुगेर हजुरहरूले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। अहिले पोखरा महानगरपालिका 33 निवासी आदरणीय हरिप्रसाद अधिकारीज्यू राष्ट्रिय परोपकार महासंघ नेपालको आजीवन सदस्य बन्नुभएको छ। धन्यवाद उहाँलाई। 2555 प्रदान गर्दै यहाँलाई यो रसिद ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछौँ, पाल्नुहोला। हरिप्रसाद अधिकारीज्यू, धन्यवाद यहाँलाई। जय जय होस्। कुलाश्रम, वृद्धाश्रम, गौरक्षा अभियान, कल्पवृक्ष अभियान, जल स्वच्छता, यसै गरी धर्मशाला, अन्नक्षेत्रहरू, ओझेलमा परेका तपोभूमिहरू, यस्तै विविध विधामा हामीहरू लागिरहेका छौँ। यहाँहरूको साथ र सहयोग सदस्यता बनेर सधैँ हामीहरूलाई अभियानमा सहयोग पुर्याउन पनि सक्नुहुनेछ। सबैलाई हामी अपिल पनि गर्दछौँ, यहाँहरू परोपकारसँग जोडिन चाहनुहुन्छ भने सदस्यता लिएर सहयोग पनि गर्न सक्नुहुनेछ। सदस्य बनेर हाम्रो अभियानमा सधैँ लाग्न पनि सक्नुहुनेछ। हामी धन्यवाद अर्पण गर्दछौँ साथ दिनुभएकोमा। जय जय होस्। आउनुहोस् अब प्रसङ्गलाई जोडौँ। परमात्माका लीलाहरू, गुणानुवादहरू, सम्मानका क्रमलाई हामी जोड्दै रहनेछौँ। जय होस्। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रोतार सावधानतया शृण्वन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन, अब के सुन्ने आशा गर्नु छ भगवान भन्दा परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित वृत्तान्त पाख्यानहरूका साथमा सृष्टि चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै है बक्सनुहुन्थ्यो प्रभु। स्वयम्भू आदि मन्वन्तरका चरित वृत्तान्तहरूलाई विस्तार गराउँदै अगाडि गइबक्सनुभयो। श्राद्धदेव आदि मनुहरूका पाख्यानहरू विस्तार गर्नुभयो। वैवस्वत मनुको वंशमा उत्पत्ति भएका वंशजहरूको पाख्यानहरूलाई पनि अगाडि बढाउँदै जानुभयो। जसका वंशमा राजा शर्याति उत्पत्ति हुनुभएको थियो, उनैका वंशमा सुकन्या च्यवन नामरीका मुनिका साथमा उनको भेट हुन पुगेर एउटा दिव्य शक्तिले सम्पन्न पुरुष बसिरहेका ठाउँमा के रहेछ भनेर आँखामा धपधप बलिरहेको तेजलाई सिङ्का लिएर कोपेपछि आँखाबाट रगत बग्न थाल्यो। अनि तिनै सुकन्या भाग्दै भाग्दै आफ्ना पिताजीका निकटमा पुगिन्। पिताजीलाई गएर सारा वर्णन विस्तार गरिन्। राजा शर्यातिका सैनिकहरूका अधोद्वारहरू बन्द भइसकेका थिए। राजा शर्याति च्यवनका निकटमा आउनुभयो, शरणमा पर्नुभयो, प्रार्थना गर्नुभयो। सुकन्याका निकटमा च्यवन मुनि शर्याति राजालाई आज परमात्मा श्राप दिनका लागि तयारी भइरहनु भएको थियो। प्रभु, हे राजन, हजुरकी कन्याले मेरो आँखा नै फोडिदिनु भयो। या त हजुरले मलाई हजुरकी कन्या प्रदान गरिबक्स्योस्, होइन भने म हजुरलाई श्राप प्रदान गर्नेछु। यस्तो प्रकारको आह्वानलाई सुनेर राजा शर्याति शरणमा पर्न थालिबक्सनुभयो। सुकन्या पिताजीका निकटमा निवेदन गर्न अनि प्रार्थना गर्दै भइबक्सनुहुन्थ्यो। प्रभु, हे पिताजी, यो मैले गरेको गल्ती हो, त्यही भएर मैले गरेको गल्ती मैले नै भोग्नु पर्दछ। मैले यिनको दृष्टिलाई छेद गरिदिएँ, त्यही भएर म यिनको सेविका बनेर बस्नेछु। मेरो विवाह यिनै च्यवन मुनिका साथमा गराइदिइबक्सोस् भनेर आग्रह गरे। अब आफ्नी छोरीको आज्ञालाई शिरबर गर्दै च्यवन नामरीका मुनिका निकटमा शर्याति नामरीको राजाले सुकन्यालाई विवाह कर्म गराएर उनैको सेवामा तल्लीन गराइबक्सनुभयो। पतिव्रत धर्ममा रहेर सुकन्याले आफ्नो पतिको सेवामा तल्लीन भएर बस्दै हुनुहुन्थ्यो। समय व्यतीत हुँदै जाँदा जगतको अधिपति परब्रह्म परमात्मा भगवानको लीला राजन स्वर्गका वैद्यहरूको आगमन एक दिन उनका निकटमा हुन पुग्यो। प्रभु, स्वर्गका वैद्यहरूले आएछन्, भिक्षा माग्दै आएका थिए। सौन्दर्यले युक्त सुकन्यालाई देखे उनको परीक्षा लिने विचार गरे। भिक्षा माग्दै गर्दा उनका निकटमा एउटा निवेदन पनि गरे, हे सुकन्या, तिमी त अत्यन्त सौन्दर्य रहेछौ, योग्य रहेछौ, स्वर्गकी अप्सरा भन्दा पनि राम्री रहेछौ। यस्तो वृद्ध ब्राह्मणसँग किन बस्या हो हे सुकन्या? हिँड जाउँ, स्वर्ग जाउँ, बरु हामी तिमीलाई स्वर्ग लिएर जान्छौँ भनेर स्वर्ग जानका निमित्त निवेदन गर्दै थिए। सुकन्याले स्वर्गलाई परित्याग गरिबक्सनुभयो राजन।
मलाई स्वर्ग चाहिँदैन भगवान, पत्नीको कर्तव्य हुन्छ पतिको सेवा गर्नु, त्यही भएर पतिव्रत धर्ममा रहेर मेरो पतिको सेवा गरिरहेकी छु, मलाई स्वर्गको आशा छैन भनेर स्वर्गलाई परित्याग गरिन्। त्यसपछि स्वर्गका वैद्यहरू अझ खुसी हुनुभयो, तिम्रो यो प्रसन्नता, तिम्रो यो शक्ति सामर्थ्यता धर्मलाई देखेर हामी प्रसन्न भएका छौँ, के वरदान माग्छौ माग भनेर वरदानको आशा गरे। सुकन्याले वरदान दिनु नै हुन्छ भने मेरो पति वृद्ध हुनुहुन्छ, नौजवान बनाइदिइबक्स्योस्, आँखा पनि देख्नुहुन्न, आँखा देख्ने बनाइदिइबक्स्योस् भनेर निवेदन गरिन्। ल भइगयो त तिम्रो इच्छालाई हामीले सार्थक बनाउनेछौँ, तर हाम्रो इच्छा तिमीलाई फेरि निवेदन गर्दछौँ, तिम्रो पतिलाई जलकुण्डमा प्रवेश गराएर बाहिर निकाल्नेछौँ, हामी जस्तै शक्ति र सम्पन्न पनि बनाउनेछौँ हेर, तर तिम्रो आफ्नो पतिलाई तिमीले चिन्नु पर्नेछ भनेर निवेदन गरिबक्सनुभयो राजन। जलकुण्डमा डुबुल्की गराउनुभयो, शर्त पनि राख्नुभयो, पहिलो दोस्रो तेस्रो डुबुल्की सँगसँगै आफू जस्तै बनाएर बाहिर निकाल्ने बक्सनुभयो। त्यही कुण्डलाई, त्यही जलाशयलाई अहिले रूपताल भनेर भनिन्छ। रूपले युक्त बनाएर बाहिर निकालिदिनु भयो च्यवन मुनिले। निकालेपछि आफू जस्तै सौन्दर्यले युक्त बनेका तिनैजना देख्नुभयो। ल तिम्रो पति चिन भन्छन्। सुकन्यालाई चिन्ता पऱ्यो, हे भगवान कसरी चिन्नु, एउटै स्वरूप छ, एउटै अनुहार छ, एउटै रूपडाल छ। सुकन्याले विचार गरिबक्सनु भएछ। एक दिनको समय पिताजीका घरमा शास्त्रका वर्णनहरू सुनिबक्सनु भएको रहेछ। प्रभु शास्त्रका वर्णनहरू सुन्दै गर्दाखेरि स्वर्गबाट आएका व्यक्तिको धरातलमा छाया देखिँदैन भन्ने पिताजीका निकटमा त्यो वर्णन सुनेको याद आयो र उहाँले छाया हेर्न थाल्नुभयो। यी त स्वर्गका देवता हुन् भन्थे, वैद्य हुन् भन्थे, यिनीहरूको छाया देखिँदैन होला, मेरो पति त मृत्युलोकको हुनुहुन्छ भनेर छाया खोज्दाखेरि स्वर्गका वैद्यहरूको छाया देख्नु भएन, आफ्नो पतिको छाया देख्नुभयो। एउटै अनुहार भए पनि शास्त्रका श्रवणका प्रभावका कारणले गर्दा आज सुकन्याले आफ्नो पतिलाई जानी बक्सनुभयो, जसका कारणले गर्दा पतिव्रत धर्मका प्रभावले नौजवान शक्तिले सम्पन्न दृष्टिरहित पतिलाई दृष्टिले युक्त बनाउन सफल भई बक्सनुभयो राजन। यो सम्पन्न मुनिका निकटमा पुगेर स्वर्गका वैद्यहरूले अनि च्यवन मुनिले दृष्टि देख्ने भइसकेपछि निवेदन गर्नुभयो, प्रभु आज हजुरका कृपाले म पनि सर्वशक्ति सम्पन्न बन्न पाएँ, के छ हजुरहरूको आशा भनेपछि हामी स्वर्गमै रहे पनि अमृत पिउन पाएका छैनौँ, त्यही भएर हामीलाई अमृत पान गराइदिइबक्सोस्, हामी प्रसन्न हुनेछौँ भनेपछि च्यवन मुनिले वाचा प्रदान गरिबक्सनुभयो राजन, समय आएपछि हजुरहरूलाई अमृत पान गराउनेछु, मैले त्यस बेलामा डाक्नेछु, हजुरहरू सहभागी भइबक्सला भनेर निवेदन गर्नुभयो। भएको त प्रभु भनेर यसरी सुकन्या च्यवन नामका मुनिका निकटमा विराजमान भएर आफ्ना समय पलाहरू व्यतीत गरिरहनु भएको थियो। एक दिन राजा शर्यातीलाई लागेछ, मेरी छोरी के गर्दै होलिन्, मैले वृद्ध ब्राह्मणलाई दिएर आएको भनेर आफ्ना साथमा सेवकहरू लिएर शर्याती राजा छोरीका निकटतर्फ प्रस्थान गरिबक्सनुभयो। नौजवान शक्तिले सम्पन्न पुरुषका साथमा बसिरहेको देखेपछि शर्याती राजाले आउँदा आउँदै गाली गर्नुभएछ, छोरी मैले तिमीलाई त वृद्ध ब्राह्मणलाई दिएर आएको थिएँ, दृष्टि पनि थिएन, तिनलाई छोडेर तिमी यो कसका साथमा बसेकी छौ छोरी, तिमीले म राजा शर्यातीको पनि आज इज्जतलाई सबै माटोमा मिलायौँ। गाली गर्दै हुनुहुन्थ्यो। सुकन्याले सारा वर्णन विस्तार गरिन्, हे पिताजी यो सारा परमात्मा भगवानको लीला मेरो सद्धर्मको प्रभाव हो, जसलाई हजुरले छोडेर जानुभएको थियो तिनै मेरा पतिदेव भइबक्सनुहुन्छ भनेर पतिदेवका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै सारा वर्णन गर्नुभयो। तब राजा शर्यातीले आफ्ना घरमा चल्ने, राज्यमा चल्ने अमृतपानको यज्ञका अवसरमा डाकिएका सारालाई आमन्त्रित गर्दै गर्दा आफ्नो छोरी ज्वाइँलाई पनि निमन्त्रणा पस्किन आएका महिमा वर्णन गरिबक्सनुभयो। च्यवन मुनिले त्यसै अवसर पारेर स्वर्गका वैद्यहरूलाई डाकेर त्यसै यज्ञमा अमृतपान गराउने तयारी गरिबक्सनुभयो राजन भनेर च्यवन मुनिका चरित्र वृत्तान्त सुकन्याका पाख्यान वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्कथा। नारायण हरि हरि।
बोलो सच्चिदानन्द भगवान को शाम्ब सदाशिवजी भगवान को जय हो।
जय हो, जय हो।
परमेश्वरको ध्यान गरे सारा मुक्ति मिल्छ, मरेपछि स्वर्ग जाने बाटो हाम्रो खुल्छ।
भजौँ अब राम नाम राम नाम राम, जपौँ अब राम नाम राम नाम राम, भजौँ अब राम नाम राम नाम राम, जपौँ अब राम नाम राम नाम। अविनाशी आत्मा हाम्रो अर्को देह लिन्छ हुन्छ, हो मान्छे जुनी लिन फेरि धेरै गाह्रो हुन्छ, असम्भव।
ए मेरो भाइ आज
कसले भन्छ रे मनमा
नपरे, कसले भन्छ ए मनमा पिर नपरे, कसले भन्छ रे मनमा।
रसिद त बनाउनु नातिनी मात्रै हुन्।
आज फेरि आएका म्याडम पैसा।
अफिसका तर्फबाट पनि दान सहयोग प्राप्त भएको छ 3150 रुपियाँ। धन्यवाद अर्पण गर्नुहुने दुर्गाबहादुर क्षेत्री परिवार, उहाँहरूलाई पनि आभार अर्पण गर्दछु।
सबै जाऊँ न त्यो एउटै
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
जय हो,
मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। भक्तलाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, वर दिने दातालाई रक्षा गर राम।
जय जय होस्। हाम्रो मधुमाया आमा, अब आमाको वर्णन गरी साध्य नै छैन। जुन दिनदेखि मैले यहाँ टेकेँ त्यस दिनदेखि आउँदा खाजा खुवाउने अनि हाम्रो सेवा गर्ने, तिर्खाउनु भयो कि गुरु भनेर पानी लिएर आउने, हाम्रा बाबुहरू आउँदाखेरि पनि खाना खाजा खुवाएर सेवा गर्ने अनवरत साथ दिइरहनु भएको छ। अहिले यज्ञमा पनि कर्ताको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय स्वर्गीय बुबा सुखदेव अधिकारीज्यू। यस संस्थामा जुटेर अध्यक्षता ग्रहण गरेर यसको विकासका लागि अनवरत लाग्नुभयो अनि पुनीत कार्यमा अनवरत खटिरहनुभयो। अहिले बुवा रहँदै रहेका भए पनि यस्तै खटाइरहन्थ्यो भन्ने स्मृति गरेर अहिले अधिकारी परिवारले बुवाको स्मृति कक्ष निर्माण गर्ने गरी दान प्रदान गर्नुभएको छ। सुखदेव अधिकारी स्मृति कक्ष निर्माण गर्ने गरी दानदाता परिवार यज्ञमा कर्ता बसेका छौँ, कर्ता बसेर पितृहरूको स्मृति गरिरहेका छौँ। घरमै सप्ताह लगाए पनि कमसेकम 10-12 लाख खर्च हुन्थ्यो। आज यो घरकै सप्ताह हो, किन भन्दा आँगनमा चलिरहेको छ। अनि सुरुवातमा यही भूमिमा यही टेकेर हामीले हाम्रो दिनचर्या सुरुवात गरेका हौँ। त्यही भएर पितृहरूलाई हामीले यो बेलामा सम्झेर उहाँहरूका लागि केही गर्नुपर्छ भन्ने भाव उहाँहरूले जागृत गरेर आज फेरि आफ्ना पितृहरूको स्मृति गर्दै एक कक्ष निर्माण हुने गरी दानदाताका रूपमा सहभागी हुनुभएको छ। हाम्रो अहिले यज्ञको कर्ता का रूपमा पनि हुनुहुन्छ मधुमाया अधिकारी आमा। यसै गरी साथमा छोरी ज्वाइँहरू, छोराहरू, परिवारका सदस्यहरू हुनुहुन्छ। छोरीहरू तारा, यसै गरी ज्वाइँ राजन, सुमित्रा, गोविन्द, रिता कृष्ण, लीला टिकाराम, यसै गरी गङ्गा सुशान, ललिता नारायणी र छोरा हुनुहुन्छ नवराज। नवराज जस्तै हुनुहुन्छ, अत्यन्त ज्ञानी बाबु। यसै गरी भान्जा भान्जीहरू, नाति नातिनाहरू हुनुहुन्छ, परिवारका सदस्यहरू शिशिर, संविधान दिवस, यसै गरी कृतज्ञ र कृतिका, रजनी, दिव्या, आरुषि लगायत परिवार। एकपटक जोरदार तालीले उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। अहिले दानदाताका रूपमा सहभागी भएर आदरणीय आमा हाम्रो मन्दिरको प्रवेशद्वार ठिकै अगाडितिर उहाँहरू निवास गर्नुहुन्छ। यस पुनीत कार्यमा उहाँहरूको कृत्य रहने गरी बुवाको नाममा स्मृति कक्ष निर्माण गर्ने गरी 5,55,605 रुपियाँ बराबरको यो स्मृति कक्षका लागि दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली फेरि पनि धन्यवाद अर्पण गर्दछौँ दानदाता परिवारलाई। उहाँहरूलाई प्रेरणा जगाउँदै हामीलाई खुब साथ दिनुभएको छ। यो पुनीत कार्यमा हामी लाग्नै पर्छ, यो पुनीत कार्य हो, यस्तो अवसर मिल्दैन भनेर हाम्रो रामचन्द्रजीले एकपटक दाईलाई पनि धन्यवाद अर्पण गरौँ। उहाँले पनि त आफ्नो परिवार स्मृति कक्ष निर्माण गर्दै हुनुहुन्छ। अनि यति राम्रो, मैले त आमाको ज्वाइँ भन्नै चाहदिनँ, छोरा नै भन्छु, हाम्रो राजन दाई अहोरात्र खटेर अहिले पनि यज्ञमा प्रसाद निर्माणको जिम्मेवारी अहोरात्र खटेर साथ दिइरहनु भएको छ। कृपया एकपटक जोरदार तालीले उहाँलाई पनि धन्यवाद अर्पण गरौँ। ल, सबै परिवारलाई आभार अर्पण गर्दै एकपटक फेरि भजनमा नाच्नका लागि निवेदन गर्दछु। सबै परिवारलाई सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। भगवत इच्छा, परमात्माको चाहना अनि भगवानको सदैव दृष्टि यहाँहरू पर रहिरहोस् हामी कामना गर्दछौँ। जय जय होस्। धन्यवाद। हरे राम भक्तजनले दिएको दान पुस्तौँ पुस्तौँ रहने भो सम्झना।
भक्तजनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना। भक्तजनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना।
जय हो।
भक्तजनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना। भक्तजनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना। पुस्तौँ पुस्ता रहने भो सम्झना। पुस्तौँ पुस्ता रहने भो सम्झना।
हरिराम मायज्ञमा दान पुण्य गर्नुभयो, भवरूपी सागर तर्नुभयो।
मायज्ञमा दान पुण्य गर्नुभयो, भवरूपी सागर तर्नुभयो। मायज्ञमा दान पुण्य गर्नुभयो, भवरूपी सागर तर्नुभयो। मायज्ञमा दान पुण्य गर्नुभयो, भवरूपी सागर तर्नुभयो।
ज्यूले यहाँ सम्पर्क गरेर वडा नम्बर 27 ले पनि यस पुनीत कार्यमा सहभागिता जनाएको महसुस यहाँ होस्, यो राम्रो काममा हाम्रो पनि सहभागिता भएको जानकारी गराइदिनु होला भनेर अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। आदरणीय पूर्ण कुमार गुरुङज्यूले पूर्ण सदस्यहरूका तर्फबाट, कार्यालयका तर्फबाट हाम्रो प्रचार प्रसार संयोजक मोती गिरीज्यू मार्फत यस सत्कार्यका लागि पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि 50,000 रुपियाँ दान प्रदान गर्ने घोषणा गर्नुभएको छ। हामी वडा नम्बर 27 अध्यक्षज्यू र 27 परिवारलाई पनि धन्यवाद अर्पण गर्दछौँ। एकपल्ट जोरदार तालीले उहाँहरूलाई आभार अर्पण गरौँ। जय जय हो। 27 नम्बर वडाबाट पनि धेरै सङ्घ संस्थाहरू, व्यक्तित्वहरू उपस्थिति भएर यज्ञमा दान प्रदान गर्नुभएको छ। अहिले वडाबाट पनि दान राशि प्राप्त भएको छ। हामी धन्यवाद अर्पण गर्दछौँ। जय होस् वडा नम्बर 27 का अध्यक्षज्यू, पदाधिकारीहरू, सदस्यज्यूहरूलाई।
बेलघारीमा जानेछु, बेलपत्र ल्याउनेछु। बेलघारीमा जानेछु, बेलपत्र ल्याउनेछु। बेलपत्र ल्याएर प्रभुमा चढाउनेछु। बेलपत्र ल्याएर प्रभुलाई चढाउनेछु। हे भोले बाबा, मन मन्दिरमा देऊ न मलाई बा। हे भोले बाबा, मन मन्दिरमा देऊ न मलाई बा। मन मन्दिरमा देऊ न मलाई बा। मन मन्दिरमा देऊ न मलाई बा। गङ्गा जिमरीमा जानेछु, फुल टिपी ल्याउनेछु। फुल टिपी ल्याएर प्रभुमै चढाउनेछु। हे भोले बाबा, मन मन्दिरमा देऊ न मलाई बा।
संस्थाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ ज्योतिष पण्डित बुवा पिताम्बर पौडेलज्यू, उहाँले 11,500।
आरे हो भने
यस्तै बाटो खाने स्वर्गमा जाने हो भने,
यस्तै बाटो खाने स्वर्ग जाने हो भने,
यस्तै बाटो खाने हो स्वर्ग जाने हो भने,
हो भने यस्तै बाटो खाने हो स्वर्गमा जाने हो भने,
यस्तै बाटो खाने
हो भने,
यस्तै बाटो खाने स्वर्ग जाने,
यस्तै बाटो खनेको स्वर्ग जाने भनेको,
बाटो खनेको स्वर्गमा जाने भनेको।
भनेको।
रूपमा हाम्रो माझमा सहभागी हुँदै अहिले अगाडि हाम्रो सहभागी महानुभाव हुनुहुन्छ, उहाँलाई आसन प्रदान निवेदन गर्दछु। यसै बिचमा गङ्गा बहादुर अधिकारी परिवार जय जय होस्। धन्यवाद, आभार अर्पण गर्दछु। परिवारमा सुख शान्ति समृद्धि प्रगति र हाम्रो माझमा हाम्रो यस परोपकार राष्ट्रिय परोपकार सरदार साहबलाई दलबार दाईलाई ताली बजाएर स्वागत गरियो। जय होस्। रहनु भएको छ। यहाँ निर्धन तथा साथ सहयोग यस संस्थाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सहभागी हुनुभएको छ। सुवेदी परिवार दानदाताका रूपमा उहाँलाई हामी स्वागत गर्दछौँ। आफ्ना शक्तिहरूको उद्धारको कामना गर्दै पिता श्यामलाल सिनु माया सुवेदी, छोराहरू हुनुहुन्छ शिवराज, रूपी राज लगायत परिवार, उहाँलाई हामी स्वागत गर्दछौँ। हाम्रो आदरणीय दानदाता बुवा शक्तिले भ्याएसम्म हामी उहाँको परिवारलाई स्वागत गर्दछौँ। हाम्रो आदरणीय दानदाता पूर्णदेव सुवेदी बुवा, उहाँहरूको परिवारद्वारा यस पुनीत कार्यमा यो अवसर हो, यो अवसरमा हामीले गर्नै पर्छ। सके नसके भए पनि दान हामीले गरिएन भने अरूलाई के होला भनेर हौसला प्रदान गराउनु भएको छ। साथ र सहयोगका लागि हामी धन्यवाद अर्पण गर्दछौँ। 55,555 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। गुरु मेसो मिल्दै गयो भने अरू पनि थप्दै जाउँला, अहिले योभन्दा क्षमता भएन भन्नुभएको थियो बुवाले। लौ त अब भजनमा नाच्नु पनि पर्यो बुवा। ल सबै परिवारका सदस्यहरूलाई हामी निवेदन गर्दछौँ, सहभागी रहनुहोला। जय होस्। हरिराम आउनुभयो दानदाता बनेर, पशुपति चम्काउने भनेर।
आउनुभयो दानदाता भनेर पशुपति चम्काउने भनेर, आउनुभयो दानदाता भनेर पशुपति चम्काउने भनेर। आउनुभयो दानदाता भनेर पशुपति चम्काउने भनेर, आउनुभयो दानदाता भनेर पशुपति चम्काउने भनेर। आउनुभयो दानदाता भनेर पशुपति चम्काउने भनेर, आउनुभयो दानदाता भनेर पशुपति चम्काउने भनेर, पशुपति चम्काउने भनेर, जाओस् जात्रा।
ओडारे टोल विकास संस्थाका तर्फबाट यज्ञमा 11,315 रुपियाँ दान प्रदान गर्नुभएको छ। यस टोल विकास संस्थाका अध्यक्षज्यू लगायत समस्त पदाधिकारीहरूलाई हामी धन्यवाद अर्पण गर्दै सम्मान ग्रहणका निमित्त निवेदन गर्दछौँ, कृपया पाल्नुहोला। ओम बहादुर कार्की परिवार यज्ञ परिसरमा हुनुहुन्छ। हामीले विवरण उद्घोष गरिसकेका छौँ। 56,555 रुपियाँ उहाँहरूले अक्षय कोषका लागि दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। जय जय होस्। भजनमा नृत्यका लागि यहाँहरूलाई निवेदन गर्दछौँ, कृपया सहभागी रहनुहोला। यसै गरी आदरणीय श्रद्धालु भक्तजनहरू, यस पुनीत कार्यमा मन्दिरको सर्वाङ्गीण विकासमा विभिन्न विधाबाट सबैले साथ दिइरहनु भएको छ भने पोखरा 29 पटनेरीदेखि बुद्धि बहादुर तामाङज्यूले एक शङ्ख मन्दिरका लागि दान प्रदान गर्दै हुनुहुन्छ। एकपटक जोरदार तालीले उहाँलाई पनि आभार अर्पण गरौँ। भगवानका नाममा शङ्ख ध्वनि बजिरहोस् भनेर शङ्ख दान गर्नुभएको छ। जय होस्। र त दानदाता कार्की परिवारलाई भजनमा नृत्यका लागि निवेदन गर्दछौँ, कृपया सरिक रहनुहोला। नारायण।
हरे कृष्ण तिम्रो सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने, कृष्ण कालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बन्सीवालीले, सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने, कृष्ण काले, कृष्ण कालीले बिर्सन पाइँदैन बन्सीवालीले, कृष्ण कालीले बिर्सन पाइँदैन।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, राष्ट्रिय परोपकार महासङ्घ नेपालसँग जोडिएर विभिन्न सहभागी भएर सहयोग पुर्याइरहनु भएको छ। हाम्रो केन्द्रीय उपाध्यक्ष उपस्थिति मैले पाएको छु, उहाँलाई पनि म स्वागत गर्दै आसन ग्रहणका निमित्त निवेदन गर्दछु। भने जिल्ला कार्य समिति कास्कीका अध्यक्ष सहसचिव प्रतिभा केसीज्यू, यसै गरी सदस्यज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारीहरू, पहुना प्रस्थापित विधालाई सधैँको सम्हालेर निर्माणको काम जिम्मा लिएर सधैँ कार्य सम्पादन गर्ने हाम्रो ठेकदार साहब सन्दीप, त्यसै गरी छोरी निशा लगायत समस्त परिवारजनका तर्फबाट 5105 रुपियाँ दान प्रदान गर्नुभएको छ। हाम्रो काम गरेर यो आश्रमको व्यवस्थापनमा अहिले पनि हामीहरूले यहाँ हतार हतार काम गऱ्यौँ, तर पनि सञ्चालन गर्न।
हे भगवानकै नाउँमा ताल बज्यो खैजडी, भगवानकै नाउँमा ताल बज्यो खैजडी,
भगवानको नाउँमा ताल बज्यो खैजडी,
खैजडी भगवानकै नाउँमा ताल बज्यो खैजडी,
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 भगवानकै नाउँमा
भगवानकै नाउँमा तीन ताल बज्यो खैजडी,
भगवानकै नाउँमा तीन ताल बज्यो खैजडी खैजडी हरे।
आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो माझमा दानदाताका रूपमा नारायण राज आचार्य परिवार यज्ञ परिसरमा सरेको हुनुहुन्छ। पोखरा 29 देखि आफ्ना दान राशिलाई वृद्धि गर्दै यज्ञमा सहभागी भएर दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। दाई त विदेशमा हुनुहुन्छ होइन, परिवारका सदस्यहरू, भाउजू अनि छोरीहरू, नानीहरू यहाँ यज्ञमा पनि अहोरात्र खटेर साथ सहयोग पुर्याइरहनु भएको छ। उहाँहरूले स्वर्गीय शेषराज आचार्य, यसै गरी खेनी आचार्य, वसुन्धरा आचार्य को स्मृति गर्दै यज्ञमा यहाँ दानदाताका रूपमा सहभागी भएर उहाँहरूले दान प्रदान गर्नुभएको छ। पितृहरूको स्मृतिका साथमा एकपटक जोरदार तालीले उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। 1,11,111 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। र एकपटक उहाँहरूको यो साथ र सहयोगका लागि आभार अर्पण गर्दछौँ। उहाँहरूको उपस्थिति दानदाताका रूपमा यो पुनीत अवसरमा सबैलाई हौसला बढाउँदै फेरि पनि दान राशिलाई बढाएर दाताका रूपमा सहभागी भएर योगदान पुर्याउनु भएको छ। एकपटक जोरदार तालीले धन्यवाद अर्पण गरौँ। यो साथ सहयोग र सद्भाव पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि हो। हामी धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्।
हरे हरे शिव हर हर गंगा जल निर्मला, शिव हर हर गंगा जल निर्मला,
शिव हर हर गंगा जल
ओ शिव हर हर गंगा जल निर्मला,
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 शिव हर हर गंगा जल
शिव हर हर गंगा जल निर्मला,
शिव हर हर गंगा जल निर्मला,
शिव हर हर।
धन्यवाद, जय जय होस्। आभार अर्पण गर्दछौँ दानदाताहरू। आदरणीय श्रद्धालु भक्तजनहरू, आज यज्ञको अन्तिम दिन पनि छ। यहाँहरू पनि आफ्ना दान राशिलाई बढाउन चाहनुहुन्छ भने कृपया सबैलाई हामी अनुरोध पनि गर्दछौँ, बढाएर आफ्ना दान राशिहरूलाई वृद्धि गरेर कृति राख्ने अभियानमा सहयोग पुर्याउन पनि सक्नुहुनेछ। भर्खरै हामीले दान राशि बढाउँदै सहभागी हुनुभएका दानदाताहरूलाई सम्मान गर्न थालिसकेका छौँ। आजसम्म दिएको सहयोगलाई दान भनिन्छ। भोलि पर्सि पनि दिन पाइन्छ दिन त, तर त्यसलाई सहयोग भनिन्छ। त्यही भएर यज्ञमा दिएको सहयोगलाई दान भन्ने भएका हुनाले दान गरौँ, यहलोक र परलोक दुवै मार्ग सुधार गरौँ, दानी बनौँ, दानीलाई हानि हुँदैन। त्यही भएर पुनीत कार्यमा यहाँहरूको पनि साथ सहयोग रहिरहनेछ। सबैमा हामी आभार अर्पण गर्दछौँ यो साथ र सहयोगका लागि। एकपटक फेरि पनि यहाँहरू सहभागी हुन चाहनुहुन्छ, दान दिन चाहनुहुन्छ, दान राशि बढाउन चाहनुहुन्छ भने हाम्रो सचिवालयमा पुगेर सम्पर्कमा रहन सक्नुहुनेछ। सबैलाई अपिल पनि गर्दछौँ। अझै पनि धेरै दाताहरू आउँदै हुनुहुन्छ। हामी कथा प्रसङ्गलाई जोड्छौँ केही बेर, कृपया धैर्य धारण गर्नुहोला। आज समापन सत्रसहित कार्यक्रमलाई हामी समापन पनि गर्नेछौँ। हर्षोल्लाससहित यहाँले दिनुभएको यो साथ र सहयोग। हिजो महाशिवरात्रि पर्व दिनभर मन्द मन्द वृष्टि भइरह्यो, तर पनि भक्तजनहरू सहभागी भएर साथ दिइरहनुभयो। बेलुका पनि यहाँ धेरै बत्ती बाल्ने भक्तहरू हुनुहुन्थ्यो। अनि भजन कीर्तनका साथमा हाम्रो परोपकार भजन सङ्कीर्तन समूहले, यसै गरी यहाँ स्थानीय भजन टोलीहरूले आनन्द दिलाउनुभयो। उहाँहरू सबैको साथ र सहयोग हिजो शिवरात्रि महापर्व भव्यताका साथ सम्पन्न तुल्याउनुभयो। हिजो बेलुका दीप प्रज्वलित गर्नका लागि सहभागी हुनुहुने सबै कर्ताजीहरूलाई पनि पशुपतिनाथले उहाँहरूका सबै कामनाहरू सिद्ध गरून्, हामी भगवानसँग प्रार्थना पनि गर्दछौँ। र यहाँहरूलाई एउटा जानकारी पनि गराउँदछौँ, हामीसँग सीमित कलशहरू छन्। धेरैले नाम टिपाइसक्नु भएको छ, रसिद काटिसक्नु भएको छ। केवल 108वटा भएका हुनाले जोडीका दरले मात्र उपलब्ध गराउने हामीले लक्ष्य राखेका हुनाले 54 जनालाई मात्र त्यो अवसर मिल्नेछ। जोडी कलशका लागि सचिवालयमा सम्पर्क गराउनलाई केही प्रति मात्र बाँकी छन्। 108 मात्र हामीहरूले राखेका हुनाले नित्य पूजा अर्चन भइरहेको छ। यज्ञको स्मृतिका रूपमा यहाँहरूले कलशहरू लिएर जान सक्नुहुनेछ, अभिषेक गराउन पाउनुहुनेछ। यहाँका जलहरूले घरमा, परिवारमा यज्ञका प्रसादीका रूपमा कलश यहाँहरूले लान चाहनुहुन्छ भने सचिवालयमा पुगेर रसिद काट्नुपर्नेछ। त्यहाँ केही रकम तय गरिएको छ, त्यो रकम भुक्तानी गर्नुपर्नेछ र आज समाप्ति पश्चात नै यी कलशहरू वितरण पनि गरिनेछ। यहाँहरूलाई यो जानकारी पनि गराउँदछु। जय जय होस्, आभार अर्पण गर्दछु। धन्यवाद। वासुदेव
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज
वासुदेवं भज हो वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै होइ बक्सनुहुन्थ्यो राजन। वंशावली चरित्र पाख्यानका साथमा विभिन्न प्रकारका लीलाहरूलाई विस्तार गरिरहनु भएको थियो प्रभु। नवगादि शक्तिशाली राजाहरूका वंशमा अम्बरीशको उत्पत्ति भएको थियो राजन। परमात्माको प्रिय पात्र हुनुहुन्थ्यो। व्रतहरूमा उत्तम व्रत एकादशी व्रत बसेकै प्रभावले भगवान प्रसन्न भएर उनलाई सुदर्शन चक्र परमात्मा स्वयंले वरदान दिइबक्सनु भएको थियो।
दादा अगाडि जाने के बाजा पछाडि हुन्छ, राम्रो हुन्छ।
उहाँलाई पनि हामीले आसन ग्रहणका लागि निवेदन गर्दछौँ। भने राष्ट्रिय परोपकार महासङ्घ नेपाल इकाइ 31का इकाइ अध्यक्ष कृष्ण ढुङ्गानाज्यू, कृष्ण प्रसाद ढुङ्गानाज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। परमात्मा दानदाताकै रूपमा ढाका मोहन अधिकारी जो पोखरा 29 पटेरीदेखि हुनुहुन्छ, ढाका मोहन पार्वती अधिकारी परिवार अधिकारीको स्मृति गर्दै 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ ढाका मोहन अधिकारी परिवारलाई। अधिकारीको स्मृति गर्दै 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ पोखरा 29 पटेरीदेखि। धन्यवाद यहाँहरूलाई, जय जय होस्। लक्ष्मण विक, विष्णु विक, आशिष विक लगायत परिवार, स्वर्गीय सासु ससुरा दिलबहादुर खन्तरी विक परिवारको स्मृति गर्दै 11,111 रुपियाँ उहाँहरूले दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँहरूलाई पनि आभार अर्पण गर्दछौँ। जय जय होस्, सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। धर्मपत्नी सहित समस्त परिवारजनका साथमा उहाँहरूको हामी दीर्घ जीवनको कामना गर्दछौँ। भगवत भक्ति लागिरहोस्। दाताका रूपमा सहभागी हुनुभएको छ। एकपटक जोरदार तालीले फेरि पनि आभार अर्पण गर्दछौँ। भाउजूद्वय श्री विष्णुमाया पौडेल, यसै गरी श्री दिलमाया पौडेल, छोरी शोभा ज्वाइँ खडानन्द सुवेदी, नाति अशोक, नातिनी अस्मिता सुवेदी, सम्पूर्ण पौडेल परिवार प्रगति र समृद्धिको कामना गर्दै दान प्रदान गर्नुभएको छ। 12,979 रुपियाँ धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। लौ एकपल्ट भजनमा नाचेर सम्मान ग्रहणका लागि सरिक भइदिनु होला। बुवालाई निवेदन गर्दछु। हाम्रो योगराज बुवालाई जय जय होस्, भगवत भक्ति सदैव लागिरहोस्। गुरु म पनि कर्ता बस्छु यो पुनित अवसरमा भनेर सहभागी भएर कर्ताका रूपमा यज्ञमा जुट्नु भएको छ। धन्यवाद उहाँहरूलाई आभार अर्पण गर्दछौँ।
हरे दान गर दानी हो मर्दालाई जाने, ओ दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने,
ओ दान गर दानी हो मर्दालाई जाने,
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 लै जाने, दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने,
दान गर दानी हो मर्दालाई जाने।
ओ दान गर दानी हो मर्दालाई जाने, लै जाने। हरे
जय होस्, आभार अर्पण गर्दछौँ। दानदाता आदरणीय कर्ताका रूपमा रहनुहुने योगराज पौडेल बुवा, उहाँहरूको परिवारमा सुख शान्ति समृद्धिको कामना सम्मान ग्रहणका लागि मञ्चमा निवेदन गरेँ, पाल्नुहोला। यसै गरी दानदाताका रूपमा हाम्रो माझमा सहभागी हुँदै दान प्रदान गर्नुभएको छ आमा चन्द्रकला गदाल, यसै गरी भक्त बहादुर गदाल परिवार पटनेरी 29 देखि हुनुहुन्छ। परिवारका सदस्यहरू प्रतिभा सुनार, यसै गरी छोरा बुहारी आशिष गदाल, साथमा हुनुहुन्छ पूजा प्रश्ना गदाल परिवार, स्वर्गीय बाबा आयुत बहादुर, यसै गरी उहाँको 13औं पुण्यतिथिको अवसर पार्दै यो साथ सहयोग र सद्भावका रूपमा यस पुनीत अवसरमा उहाँहरूले दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीद्वारा उहाँहरूमा आभार अर्पण गरौँ। 55,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। जय जय होस्। परिवारमा पितृहरूको परमगति वास रहोस्, परमात्माको सामुप्यता रहिरहोस्। पशुपतिनाथ भगवानले सदैव परिवारमा सुख शान्ति समृद्धि प्रदान गरून्। सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ। एकपल्ट भजनमा नाचेर साथ दिनुहोला। जय होस्, धन्यवाद।
रे हिजो थियो हे मेरो कृष्ण थियो हे मेरो कृष्ण यमुना नगरमा, आज पुग्यो मथुरा नगरमा, आज पुग्यो हे मेरो कृष्ण मथुरा नगरमा, आज पुग्यो मथुरा नगरमा, आज पुग्यो मथुरा नगरमा, आज पुग्यो मथुरा नगरमा।
धन्यवाद, जय जय होस्, आभार अर्पण। 29 देखि हुनुहुन्छ जनप्रकाश मावि शिक्षक कर्मचारी परिवार अहिले यज्ञ परिसरमा सहभागी हुनुभएको छ। उहाँहरूले पनि 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा विद्यालय परिवारलाई आभार अर्पण गर्दछौँ। जनप्रकाश मावि प्रह हुनुहुन्छ आदरणीय शेखरनाथ शर्माज्यू, शिक्षक परिवार, कर्मचारी परिवार, यहाँहरू सबैलाई हामी धन्यवाद अर्पण गर्दै सम्मान ग्रहणका निमित्त निवेदन गर्दछौँ। कृपया पाल्नुहोला। जय जय होस्। एकपल्ट सबैजना आउनु भएको छ, सबैलाई मैले निवेदन पनि गरेँ, एकपल्ट ताली बजाएर उहाँहरूलाई धन्यवाद अर्पण गरेँ यो साथ र सहयोगका लागि। जय जय होस्। जनप्रकाश मावि शिक्षक कर्मचारी परिवार 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। ठुलो रहेछ शिक्षा रूपी धन, परलोकमा जाने बाटो आजैदेखि।
सबैभन्दा ठुलो रहेछ शिक्षा रूपी धन, परलोकमा जाने बाटो आजैदेखि खान। सबैभन्दा ठुलो रहेछ शिक्षा रूपी धन, परलोकमा जाने बाटो आजैदेखि खान। सबैभन्दा ठुलो रहेछ शिक्षा रूपी धन, परलोकमा जाने बाटो आजैदेखि खान। सबैभन्दा ठुलो रहेछ शिक्षा रूपी धन, परलोकमा जाने बाटो आजैदेखि खान। परलोकमा जाने बाटो आजैदेखि खान। परलोकमा जाने बाटो आजैदेखि खान। आफ्नो देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। कीर्ति र नाम राख्नु जगैनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी।
के रे? के आउनु भएको कि गर्न त्यहाँ हेर्दै हिजो त हामी त्यहाँ होइन भाइ लच्छ।
हरि सुदर्शन हरि रक्षा गर यो नारीलाई आई हे मुरारी, आई हे मुरारी।
उहाँलाई पनि धन्यवाद अर्पण गरौँ। जय जय होस् अन्नत परिवार, जय हो।
ज्ञानी विदुर कृपा द्रोण पितामह
हरे
पितामह सर्वश्रेष्ठ पाण्डवनी मान्य जन मान्य जन। हेरिरहने मात्र भई सुस्ता श्रवण सरी, हेरिरहने मात्र भई सुस्ता श्रवण सरी, मेरो रक्षा गर्ने एक मात्र प्रभु हरि। आउन कृष्ण प्यारा यो दुखीले गर्छ पुकारा, आउन कृष्ण प्यारा यो दुखीले गर्छ पुकारा। हेरिरहने मात्र भई सुस्ता श्रवण सरी, हेरिरहने मात्र भई सुस्ता श्रवण सरी, आउन कृष्ण प्यारा यो दुखीले गर्छ पुकारा, आउन कृष्ण प्यारा यो दुखीले गर्छ पुकारा।
धन्यवाद अर्पण गरौँ। 55,555 रुपियाँ उहाँहरू सबैमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको हामी कामना गर्दछौँ। सँगसँगै दाताका रूपमा सहभागी हुनुहुन्छ आदरणीय डिलमाया हर्मिल परिवार, उहाँहरूले 11,111 दान प्रदान गर्नुभएको छ। धन्यवाद। सुख शान्ति समृद्धिको कामना गर्दछौँ। भने राजन गुरुङ पोखरा 29 पटनेरीदेखि हुनुहुन्छ, भारती गुरुङ परिवार, उहाँहरूद्वारा पनि 11,111 दान प्रदान गर्नुभएको छ। धन्यवाद। उहाँहरूलाई पनि सम्मान ग्रहणका लागि निवेदन गर्दछौँ, पाल्नुहोला। जय जय होस्।
रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला, म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला, छोड्दिन ज्यान जाला, म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला। गीता पढौँ शास्त्र पढौँ बुझौँ यसको मर्म, गीता पढौँ शास्त्र पढौँ बुझौँ यसको मर्म, दान गर्न भजन गर्न किन मान्नु शर्म, म त लाउँछु
जनहरू राष्ट्रिय परोपकार महासङ्घ नेपालले चलाइरहेका अभियानमा केन्द्रीय कार्य समितिले पनि केही साथ सहयोग प्रदान गर्दै आइरहेको छ।
हामी पनि यो पुण्य अभियानमा केन्द्रीय कार्य समितिका तर्फबाट पनि केही दान प्रदान गर्दैछौँ। हुन त म नै केन्द्रीय समितिको अध्यक्ष हुँ, मेरो दान वागदान त सधैँ छ, तर पनि हामी केन्द्रीय समितिमा 9 जना पदाधिकारी छौँ। हाम्रा सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, क्षेत्रगत हिसाबले प्रदेशका नेतृत्वकर्ताहरू पनि हुनुहुन्छ। 3-3 महिनामा बल्ल भेट भइन्छ, ठुलो समिति ठुलो सञ्जाल। हामी व्यक्तिगत रूपमा यस पुनित कार्यमा अर्को दान थप्दैछौँ, थोरै केही मिसाउँदैछौँ यो सागरमा। हामी सबैलाई अनुरोध पनि गर्दछौँ। हाम्रा पदाधिकारीहरू जिल्ला, केन्द्र, वडा इकाइसँग जोडिनुभएका यहाँ जति हुनुहुन्छ सबैलाई अगाडि आमन्त्रण पनि गर्दछु। यस पुनित कार्यमा सहभागी हुँदै यो अभियानमा अहोरात्र खटेर राष्ट्रिय परोपकार महासङ्घ नेपाली यस्तै ओझेलमा परेका पुनित कार्यहरूलाई चम्काउने अभियानमा हामी जुटिरहेका छौँ। गत साल हामी बेगनासको सर्वाङ्गीण विकासका लागि जुट्यौँ, जुन यज्ञलाई सफलीभूत बनाउनका लागि धेरै व्यक्तिहरूको साथ, सहयोग र सद्भाव रह्यो भने यस वर्ष हामी हाम्रै आश्रममा पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि जुटिरहेका छौँ। यस पुनीत कार्यमा यहाँहरू सबैको साथ, सहयोग र सद्भाव रह्यो। हामी सबैलाई साधुवाद अर्पण गर्दछौँ। अब केन्द्रका तर्फबाट होइन, मेरो त्यो दान त रह्यो नै यो पुनीत कार्यका लागि, फेरि पनि हामीले केही मिसाउन त पर्यो। सबैले दान दिँदै गर्दा म पनि केन्द्रीय अध्यक्ष भएँ, मेरो साथमा पनि केन्द्रीय टोली छ, जिल्ला इकाइहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तर्फबाट धेरै थोरै सबैले दान गरिसक्नुभयो। त्यही भएर हामी पनि यो अभियानमा एउटा सानो केन्द्रको पनि कोष रहने गरी 55,555 रुपियाँको एउटा कोष घोषणा गर्दछौँ। हामी 9 जनाको अब केही दिनमा मिटिङ बस्नेछ। अहिलेका लागि हामी हाम्रा सल्लाहकारहरूसहित 11 जना सरिक भएर हामी यो अभियानलाई, हुन त हाम्रै अभियान हो तर पनि केन्द्रको शिलालेखमा त देखिनु पर्यो नि। शिलालेख लेख्दै गर्दा त्यो स्मृति आगामी हाम्रा कार्य समितिहरूलाई पनि प्रेरणा जगाउने काम बनोस् भनेर 55,555 रुपियाँको एउटा कोष स्थापना गर्नका लागि केन्द्रीय समितिले निश्चय गरेको छ। एकपल्ट हामीलाई साथ दिने हाम्रा इकाइहरूलाई धन्यवाद अर्पण गर्दछौँ। लौ त हाम्रा पदाधिकारीहरू, आजीवन सदस्यहरू, शुभचिन्तकहरू धेरै हुनुहुन्छ यहाँ। सबैलाई म भजनमा अगाडि सरिक भइदिनका लागि उहाँहरूलाई पनि आमन्त्रण गर्दछु। गत साल मात्र हाम्रो अभियानमा सशक्त रूपमा खटेर साथ दिने हाम्रो बेगनासमा खट्नुभएका हाम्रा यज्ञ सम्पादनमा जुट्नुभएका अध्यक्षज्यू ध्रुव दाई, यसै गरी राममणि दाई यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि आमन्त्रण गर्दछु भजनमा नाच्नका लागि। हाम्रो परोपकार परिवारै हुनुहुन्छ उहाँहरू। हाम्रो सनद बुवा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि आमन्त्रण गर्दछु। तिवारी बुवा यहीँ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु। धेरै व्यक्तिहरू हुनुहुन्छ है परोपकारसँग जोडिनु भएको। हाम्रो मोती दाई यहीँ हुनुहुन्छ, अहोरात्र परोपकारका लागि खट्नुहुन्छ। ल भजनमा नाच्नका लागि यहाँलाई पनि निवेदन गरेँ। कृपया सबैलाई हाम्रो यस 29 नम्बर वडा इकाइको अध्यक्ष महादेव बुवा, उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछौँ। कृपया भजनमा सहभागी भएर साथ दिनुहुनेछ। हाम्रा अक्षयकोष दाताहरू पनि हुनुहुन्छ यहाँ धेरै, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। नाम लिन लाग्यो भने धेरै हुनुहुन्छ, सबैलाई मैले अमुक अमुक भने कृपया साथ दिनुहुनेछ। लौ त एकपल्ट नाचेर यो केन्द्रीय कोषले थोरै समावेश हुन लागेको यो अभियानमा हाम्रो आश्रममा हामी आफै मिसिन मात्र खोजिरहेका छौँ। कृपया एकपटक सबैले साथ दिनुहुनेछ। धन्यवाद। जय जय होस्।
हरे गोविन्द हर मेरो भन्नुको छ र, गोविन्द हर मेरो भन्नुको छ र,
मेरो भन्नुको छ
गोविन्द हर मेरो भन्नुको छ र,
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 को छ र, गोविन्द हर मेरो भन्नुको
हरि
गोविन्द हर मेरो भन्नुको छ र,
गोविन्द हर मेरो भन्नुको छ र,
गोविन्द हर मेरो भन्नुको छ र,
गोविन्द हर मेरो भन्नुको छ र, को छ र हरे।
हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन, मेरो भन्नु के छ र।
गोविन्द हर मेरो भन्नु के छ र,
गोविन्द हर मेरो भन्नुको छ र,
गोविन्द हर मेरो भन्नु के छ र,
गोविन्द हर मेरो भन्नुको छ र,
गोविन्द हर मेरो भन्नुको छ र,
गोविन्द हर मेरो
जय जय होस्। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई जानकारी रहोस्, हामी केन्द्र पनि सेवाकै रूपमा जुटिरहन्छौँ। हामीसँग पनि त्यस्तो धेरै पुँजी छैन, हामी सबैलाई उत्साह जगाउने मात्र हो। त्यही भएर हामी पनि कहीँ सरिक हुँदै गर्दा हाम्रो अभियानमा हामीले पनि गोजीबाटै पैसा दान गर्ने गर्छौँ। केन्द्रको चेक कहिले पनि काट्दैनौँ। केन्द्रका चेकहरू अभियानमै मात्र खर्चिने गर्दछ। गत साल हामीहरूले बेगनासमा पनि 1 लाखभन्दा अधिक दान गरेका थियौँ। त्यो व्यक्तिगत रूपमै हामीले पदाधिकारीहरूले दान गऱ्यौँ र यस्ता हरेक अभियान परोपकारका जहाँ जहाँ हुन्छन् त्यहाँ हामी व्यक्तिगत रूपमै हजुरहरू जस्तै हामी मिसिने गर्दछौँ। यो केन्द्रले यो अभियान हाम्रो केन्द्रीय कोष खर्च केवल अभियानमा मात्र खर्चिने गर्दछ। त्यही भएर हामी पनि लागिरहेका छौँ साथ सहयोग र सद्भाव। अब अहिले यो अभियानमा हामी सङ्कल्प गर्दै गर्दा हुन त दान प्राप्त भइसकेको छ। 31 नम्बर वडा इकाइबाट पनि समावेश भएर साथ दिइरहनु भएको छ। हाम्रो 31 नम्बरको अध्यक्ष कृष्ण ढुङ्गानाज्यूले गुरु त्यसमै मेरो पनि मिसाइदिनु पर्यो, 5555 भन्नुभएको छ। ल धन्यवाद, थोरै त्यो कोष अझ बढेको छ। जय जय होस्, सुख शान्ति समृद्धिको कामना। जानकारी गराउँदछु, हाम्रो 31 नम्बर वडा इकाइका अध्यक्ष कृष्णप्रसाद ढुङ्गानाज्यू बेगनासमा लगाइएको यज्ञमा त्यसको उन्नयनका लागि सबैभन्दा श्रेष्ठ दाताका रूपमा प्रस्तुत पनि हुनुभएको थियो। एकपल्ट यस्तो दानवीर हुनुहुन्छ हाम्रो कृष्णजीलाई एकपल्ट जोरदार तालीले धन्यवाद अर्पण पनि गरौँ। जय जय होस्। हुनुहुन्छ माया लामगादे, यसै गरी ज्वाइँ धनबहादुर लामगादे, देउको यसै गरी किरण रामनाम, सुमन रामनाम, कृष्ण रामनाम, त्यसै र नातिनीहरू हुनुहुन्छ सृष्टि रामनाम, रिहा रोसाइली, मन्जिला सेन्चुरी, श्रीमा मगर, सुस्पेन्स राज।
र सुर्खाली र लीलाहरू तुलादानमा सरिक हुँदै हुनुहुन्छ दानदाता परिवारहरू।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द वासुदेव भज देवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा।
तपाईँ चरित्र व्रतामा शान्ति वंश चरित्र व्रतामा महिमालाई विस्तार गरिबक्छ।
बाल्यकालदेखि हुँदै गइसकेपछि
भएको थियो ब्रह्मले पिताजीलाई परेको सङ्कटदेखि उद्धारका लागि रामचन्द्र भगवानले निवेदन गर्नुभयो, प्रभु हे प्रेम आफ्नो पिताजी, हजुर किन शोकमा हुनुहुन्छ?
प्रभुले प्रभु आफूले भगवानको निकटमा पुगेर रामचन्द्र भगवानको चरणकमल दिने दासको आज्ञा अनुसार सीतामाता भगवान 12 वर्ष 4 महिना जमानो वर्ष अधिकार भोग अधिकार रूपमा राजकाज भोग अधिकार
अवतारमा भरत 14 वर्ष राजकाज भोग अधिकार सेलाउने तयारी गरिबक्सनुभयो। त्यसरी रामचन्द्र भगवान साल सहस्र स्वीकारिबक्सनुभयो। भगवान रामचन्द्रलाई हामीले ज्ञान सिकाइरहेछौँ। 14 वर्ष वनवासका पूर्ण ल्याएर जगत परिक्रमामा भगवान राम
सीताको
साथका साथमा
अवैधले साथका साथमा
ग्रहण गरिबक्सिनुभएको छ। यमका ययाति नामका राजा दरबार
भगवानको
जय हो। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा कृष्णा वडा वडाका वडा अध्यक्ष आदरणीय प्रेम बहादुर गुरुङज्यू उपस्थित रहेको छ। पनि यो हाम्रै अभियान हो भन्ने भाव जागृत गराएर दानहरू प्रदान गरिरहेको छ। बच्यो भने अरू पनि थप्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। अनि आगामी वर्षको बजेटमा 5 लाख अनुदान तालिका हामीले यहाँका अध्यक्षज्यूलाई धन्यवाद अर्पण गरौँ। अब यस वर्षको बजेट बच्न लाग्यो भने आउँदो नजिकमा यस्तो भने फेरि आउने वर्षको निवेदन पनि सबैले गरौँ है। सदस्य दुर्गा नेपालीज्यू पनि उपस्थित हुनुहुन्छ। पोखरा 20 देखि उहाँलाई हामी सबैलाई निवेदन गर्दछौँ, साथ र सहयोगका लागि आभार अर्पण पनि गर्दछौँ। हाम्रो माझमा यस पसुपती परोपकार शान्ति आश्रमका हाम्रो अध्यक्ष चित्रबहादुर सुनार ज्यूको परिवार एकै परिसरमा सरिक हुनुहुन्छ। अहिलेसम्मको सबैभन्दा श्रेष्ठ दानदाताका रूपमा हुनुहुन्छ। हाम्रो आश्रमसँगै जोडिएका बाहिरका सटरहरू हाम्रो चित्रदाईकै हुन्। दाईले बाचा पनि गरिसक्नु भएको छ, वर्षै बेसी यज्ञ भए पनि एक एक सटर दान दिँदै जाने भनेर। अब आज यज्ञको अन्तिम दिन छ। एउटा सटर छेउको दाईले दान गरिसक्नु भएको छ, जसको मूल्याङ्कन समितिले 8 लाख र उहाँले नगद दान गर्नुभएको 1,11,111 गरी 9,11,111 भएको छ। दोस्रो सटरमा हामीले सचिवालय राखेका छौँ कि कति जानेर राखेका हौँ, आज दान हुने होला त्यो पनि। अध्यक्षज्यू आउँदै हुनुहुन्छ, एकैछिनमा हामी बाजा बजाउँला, ताली सबैले बजाउन पाउँला होइन। एकपल्ट हाम्रो अध्यक्षज्यूलाई जोरदार तालीका साथमा उहाँहरूको परिवारलाई स्वागत गरौँ। आज सम्मान ग्रहण पनि गर्दै हुनुहुन्छ। उहाँहरूको परिवारमा सुख शान्ति समृद्धिको हामी कामना पनि गर्दछौँ। पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि अहोरात्र खटेर साथ सहयोग प्रदान गर्ने हाम्रो मूल समारोह समिति, उपसमिति, यसै गरी हाम्रो व्यवस्थापन समितिका सबै पदाधिकारीहरूलाई हामी धन्यवाद अर्पण पनि गर्दछौँ। जय जय होस्, जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूलाई दान प्राप्त भइरहेका छ विभिन्न वडाबाट पनि। हामीहरूलाई भर्खरै मैले फोनमा मात्र बोलेको छु, 30 नम्बर वडाबाट हाम्रो श्रीराम दाईले पनि 50,000 हाम्रो वडाको तर्फबाट पनि गुरु घोषणा गराउनु होला भन्नुभएको छ। एकपल्ट जोरदार तालीले उहाँलाई पनि धन्यवाद अर्पण गरौँ। यसरी सहकार्य गरेर हामी अगाडि बढ्यौँ भने विभिन्न वडाका उन्नयनका लागि ओझेलमा परेका तपोभूमिहरूलाई चम्काउनका लागि सबैको साथले ठुलो टेवा पुग्नेछ। हामी वडा नम्बर 30 का वडा अध्यक्षज्यू र वडा परिवारलाई, वडावासीहरूलाई पनि धन्यवाद अर्पण गर्दछौँ। ताली बजाएर सम्मान प्रदान गरौँ। जय जय होस्।
प्रणक्लेशनाशाय गोविन्दाय नमो नमः।
ब्रह्म परमात्मा भगवान बोबार हलुङ्गो पार्नका लागि अवतरित होइबक्सनु भएको थियो। वसुदेव र देवकीका कोखबाट परब्रह्म परमात्मा भगवानले द्वापरयुग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारका दिन बुबार अलुङ्गो पार्नका लागि परमात्मा अवतरित भइबक्सनुभयो। अवतार सँगसँगै माता पिताका निकटमा आफ्नो दिव्य स्वरूपको दर्शन गराएर बन्दीगृहमा रहेका परमात्मा भगवानले आफ्ना तेज शक्तिका पराक्रमका प्रभावले जेल सारा खुलाएर पिताजीलाई भगवानले निवेदन गरिबक्स्नुभयो र पिताजीको सहायता लिएर परमात्मा गोकुल प्रस्थान भइबक्स्नु भएको थियो राजन। त्यसै दिनमा नन्द बाबाका घरमा आदिशक्ति स्वरूप भगवती योगमाया पनि अवतरित भइबक्स्नुभयो। तिनै योगमायाले भगवान कृष्णको लीलामा साथ दिइबक्सनु भएको थियो। त्यही भएर माया बिना जगत चल्न सक्दैन। योग माया भगवतीले पनि भगवान कृष्णका लीलामा सहयोग प्रदान गर्नुभयो, जसका कारणले बाल्यकालदेखि नै भगवानले लीलालाई विस्तार गर्न थालिबक्सनुभयो। अब परब्रह्म परमात्मा भगवानले लीला प्रारम्भ गर्नुभएका जगतको अधिपति परमात्मा वृद्धि हुँदै बढ्दै गइबक्सनुभयो। सबैभन्दा पहिले जगतको अधिपति परमात्मा फेरि योगमाया भगवतीलाई कारागारतर्फ प्रस्थान गराएर आफू नन्द बाबाका घरमा लीलालाई प्रस्थान गराउन थालिबक्सनुभयो। कारागार पुग्नुभएको योगमाया भगवतीले विभिन्न लीलाहरूका साथमा जगतको अधिपति कंसासुरको हात हुँदै आकाशमा उडेर आकाशवाणी गरिबक्सनुभयो। तिनी भगवती विन्ध्याचलमा गएर विन्ध्यवासिनीका रूपमा गएर निवास गरिबक्सनु भएको थियो राजन। जसले भगवती विन्ध्यवासिनीको आराधना गर्दछ समस्त दुःख सङ्कटहरूबाट मुक्त हुन्छ। दुःख हरिणी विन्ध्यवासिनी हुनुहुन्छ भने जसले सुखको भोगको आशा गर्छ त्यसले योग मायाको साधना गर्नुपर्दछ। जो विन्ध्याचल निवासी हुनुहुन्छ विन्ध्यवासिनी गरिबक्सनुभयो। तिनी भगवती परमात्माको आराधना गुणानुवादहरू गाउने तिनैको प्रत्येक विन्ध्यवासिनी दुःख हरणकर्ता बनेर विराजमान भइबक्सनुभयो। लौ त भगवान तिनी योग मायाले परब्रह्म परमात्मा भगवानका लीलामा साथ प्रदान गरिबक्सनु भएको थियो राजन। अब परमात्मा उनैका साथ र सहयोगका प्रभावले बाल लीलाहरूलाई विस्तार गरिबक्सनु भएको थियो। सबैभन्दा पहिले शकटासुर तृणाव्रतहरूलाई वध गर्नु पूर्व पुतना नामरके राक्षसीलाई परब्रह्म परमात्मा भगवानले संहार गरिबक्सनु भएको थियो राजन। अहो अकियम स्तनकालकूटम जिघंसया पाय यदाप्यसाध्वी लेभे गतिं धातृचितं तत्वन्यं कं वा दयालुं शरणं व्रजेम। दयाको खानी प्रभुको स्तुति कसरी गरौँ? मार्न आउने वालालाई त भगवानले परमधामको वास गराउनुहुन्छ भने जो भक्तले श्रद्धाका साथमा भगवानलाई भज्ला त्यस्तो भक्तलाई परमात्माले कस्तो पद प्रदान गराउनला? हेर्नुहोस् त, पुतनाको परमात्माले स्तनपान गर्नुभयो, स्तनपानसँगै विषपान, विषपानसँगै प्राणपान गर्नुभयो। यिनलाई मैले मेरी आमा सरह स्तनपान गरेको छु, यी त मेरी आमा भइन्, त्यही भएर यिनलाई मैले आमाले पाउने धाममा पुर्याउनु पर्छ भनेर दया गरिबक्सनुभयो। मार्न आउने वालालाई त दया गर्नुहुन्छ भने जो भक्तले श्रद्धाका साथमा भगवानलाई भज्ला त्यसलाई कस्तो पद प्राप्ति होला? त्यही भएर दयाको खानी भगवानको गुणगान गाई साध्य छैन भनेर परमात्मा भगवानका महिमा वर्णन विस्तार गर्दै शुकदेव स्वामी परीक्षित राजाका निकटमा निवेदन गर्दै भइबक्सनुहुन्थ्यो राजन। परमात्मा वृद्धि हुँदै बढ्दै जानुभयो। आमाका निकटमा अलौकिक लीला सर्वस्व विश्व ब्रह्माण्ड दर्शन गराइबक्सनुभयो, माटो खाइबक्सनुभयो, बाललीलाका साथमा ग्वाला बाला गोपीहरूका माझमा लीला रचाइबक्सनुभयो। परब्रह्म परमात्मा भगवान नन्द बाबाका गृहमा प्रशस्त गाईहरू रहने गर्दथे। दही दुध घिउ चोरेर ग्वाला बाला सबैलाई आनन्दित तुल्याउनुहुन्थ्यो। सबैभन्दा पहिले गएर गाछका माने बाछका दामलाहरू खोलेर उनीहरूलाई दुध सेवनका निमित्त परमात्मा भगवानले अवसर प्रदान गर्ने गर्नुहुन्थ्यो राजन। अनि पिताजीका निकटमा जगतको अधिपति आग्रह गर्ने गर्नुहुन्थ्यो प्रभु। यसरी अलौकिक लीला रचाउने वाला परब्रह्म परमात्मा भगवान बालीलाका साथमा ग्वाला बाला गोपीहरूका माझमा आनन्दित तुल्याउनु भएको थियो। हरि भगवानका लीलाका बारेमा हजुरका माझमा मैले वर्णन विस्तार गर्दैछु प्रभु भनेर परब्रह्म परमात्मा भगवानले अकासुर वकासुर धेनुकासुर आदि विभिन्न प्रकारका दैत्यहरूलाई संहार गरिबक्सनुभयो। भुवार हलुङ्गो तुल्याउँदै ग्वाला बालाका साथमा समावेश हुँदै गर्दा अनगिन्ती दैत्यहरूलाई संहार गराएर ग्वाला बाला गोपीहरूका माझमा समेत अनगिन्ती लीलालाई विस्तार गर्दै लीलालाई वर्णन गरिरहनु भएको थियो प्रभु भनेर परमात्मा भगवानका लीला वर्णन गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
बोलो सच्चिदानंद भगवान को, शाम्ब सदाशिवजी भगवान को जय।
जय जय हुन्। दाताहरू सहभागी भएर साथ सहयोग पुर्याउनु भएको छ। पोखरा 33 देखि धर्मराज अधिकारी परिवार उहाँहरूको पनि उपस्थिति रहेको छ। उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। उहाँहरूको साथ सहयोग र सद्भाव यस पुनीत कार्यमा 57,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीद्वारा उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। जय जय होस्। कृपया अगाडि बढ्दै रहनुहोला। धर्मराज अधिकारी, श्रीमती रुक्मिना अधिकारी लगायत परिवार, उहाँहरूलाई पनि म एकैछिनमा सबै विवरण उद्घोष गर्नेछु। जय जय होस्। अहिले हाम्रो माझमा सरिक हुनुभएका दानदाता नरबहादुर सुनार परिवार, यहाँहरूलाई अगाडि आमन्त्रण गरेँ। भजनमा नृत्यका लागि कृपया सरिक रहनुहोला। त्यसपछि सम्मान ग्रहणका लागि पनि मञ्चमा सहभागी भइदिनु हुन अनुरोध पनि गर्दछु। यसै बीचमा सम्मान ग्रहणका लागि मङ्गली सुनार रामधाम पोखरा 29 देखि हुनुहुन्छ। 14,000 रुपियाँ तुलादान गर्दै उहाँको दान राशि प्राप्त भएको छ। एकपटक जोरदार तालीले यो तुलादानकर्ता दानदाता आदरणीय आमालाई सबैले दीर्घ जीवनको कामना गरौँ, सुस्वास्थ्यताको कामना गरौँ। यज्ञको अवसरमा तुलादान गरेर दान प्रदान गर्नुभएकोमा हामी यहाँका परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। जय जय होस्। ऐपछि हामीहरूले घरमा लगाइने यज्ञ आदिका अवसर पारेर तुलादान गऱ्यौँ भने हाम्रो चलन कस्तो छ, त्यो तुलामा जोखिएको पैसा मुठी मुठी लिएर धेरैलाई बाँड्ने चलन छ। अब त्यो मुठी मुठी पैसा कहाँ जान्छ जान्छ, न दिने खुसी लिने खुसी हुन्छ, न दिनेलाई सन्तुष्ट। हेर्नुहोस् त। तर यस्ता यज्ञ आदिमा तुलादान गरियो र तुलादान बराबरको तौल बराबरको पैसा एकमुष्ट केही हितका लागि दान गरियो भने कति राम्रो हुँदो रहेछ। त्यही भएर पुनित कार्यमा जुटेर सहयोग पुर्याउनु भएकोमा हामी तुलादानकर्ताहरू सबै दातालाई धन्यवाद अर्पण पनि गर्दछौँ। एकपटक ताली बजाएर आभार अर्पण गरौँ। जय होस्। भजनमा नृत्यका लागि यहाँहरूलाई निवेदन गरेँ, कृपया पाल्नुहोला सबै परिवार। जय जय होस्।
हरे नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन नारायण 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 नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण जय जय नारायण श्रीमन नारायण नारायण।
11,132 रुपियाँ। एकपटक ताली बजाएर यहाँहरूलाई धन्यवाद अर्पण। अध्यक्ष कृष्णमाया बराल, श्रीमती मुक्तिधारा भण्डारी, इन्दिरा मोहरा, कल्पना गुरुङ, सृजना आग्नेय, कृष्णकुमारी बराल, शान्ति सुवेदी, सरस्वती ढकाल, उहाँहरू सबैलाई हामी धन्यवाद अर्पण गर्दछौँ। लायन्स क्लब अफ लेखनाथ संसारका तर्फबाट 11,132। त्यसै गरी दाताका रूपमा सन्तोष राज सुर्खाली, पोखरा 29 पटमेरी पञ्चदेखि हुनुहुन्छ। सन्तोष राज सुर्खाली, सुषमा देवी सुर्खाली, प्रिन्स राज सुर्खाली, यसै गरी लीला लिना सुर्खाली, नबिना उहाँहरूको परिवारद्वारा 13,130 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद, जय होस्। स्वर्गीय आमा हरिदेवी।
मान्छेहरू यहाँ नानीहरूलाई फलफुल पनि दिएन, चिया पनि दिएन भनेर कराछन्।
यस्तो रोटी सोटी खिचिदिनु, बनाएको खिचिदिनु।
गुरुआमाले खानुभयो चिया?
म नि बस्छु क्या त्यहाँ
ल।
खिच्नु है।
सालीको धनी मान्छे पुरिहाल्न।
परेन परेन ल।
टिममा हेऱ्यो भने खाम खाम होस्।
कर्कलाको
दुई दिनको जिन्दगानी कर्कलाको पानी हरि बोल हरि बोल झुट माया धनी दुई दिनको जिन्दगानी कर्कलाको पानी। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
धन्यवाद। लायन्स क्लब अफ लेखनाथ सिमसारका तर्फबाट 11,132 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। यहाँहरू सबैलाई हामी आभार अर्पण गर्दछौँ। सबैमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। अध्यक्ष माया बरालज्यू लगायत सबैमा सुख शान्ति समृद्धि परमात्माको कृपा वर्षिरहोस् कामना गर्दछौँ। जय जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, दानदाताका रूपमा अहिले हाम्रो माझमा एकै परिसरमा सहभागी भइसक्नु भएको छ दानदाता आदरणीय बुवा धर्मराज अधिकारी परिवार, स्वर्गीय बाबा गङ्गा प्रसाद अधिकारी र आमा नारायणी अधिकारीको सम्झनामा पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि दान प्रदान गर्नुभएको छ। साथमा हुनुहुन्छ धर्मपत्नी रुक्मिना अधिकारी, सीता अधिकारी, छोराहरू हुनुहुन्छ श्री कृष्णराज अधिकारी, शारदा अधिकारी, यसैगरी टीकाराम अधिकारी, राधा अधिकारी, हरिप्रसाद अधिकारी, तुलसी अधिकारी, निराजन अधिकारी र सीता गीता अधिकारी। यसैगरी नातिहरू हुनुहुन्छ आनन्दराज अधिकारी, नारायणी अधिकारी, प्रदीप अधिकारी, पुष्मिता अधिकारी, सफल अधिकारी, निश्चल अधिकारी। नातिनीहरू हुनुहुन्छ असिता अधिकारी पराजुली, प्रमिला अधिकारी, सम्झना अधिकारी, सविता अधिकारी, सदीक्षा अधिकारी, यसैगरी निशा अधिकारी, बहिनीहरू शारदा आचार्य, चन्द्रवती भण्डारी, चन्द्रकली भण्डारी, साथै सम्पूर्ण अधिकारी परिवार। धन्यवाद। यहाँहरू सबैलाई आभार अर्पण गर्दछौँ। 57,000 रुपियाँ दान प्रदान गर्नुभएको छ दानदाता बुवा धर्मराज अधिकारी परिवारलाई। एकपल्ट भजनमा नाच्नका लागि अगाडि आमन्त्रण गरेँ, कृपया अगाडि सरेक रहनुहोला। जय जय होस्।
धर्म खाता धर्मैले भरौँ, शुभ काममा विलम्ब नगरौँ। धर्म खाता धर्मैले भरौँ, शुभ काममा विलम्ब नगरौँ। धर्म खाता धर्मैले भरौँ, शुभ काममा विलम्ब नगरौँ। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। हजार हातले दिनेछन् भगवानले, हजार हातले दिनेछन् भगवानले।
उपस्थिति रह्यो। दानदाताहरू पानी परिरहे पनि दाताहरू उपस्थिति भएर साथ सहयोग सद्भाव।
दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले।
जय हो। हरि बोल।
दैवभन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवान।
यज्ञ सफलताको कामना गर्दै साथमा धर्मपत्नी लक्ष्मी आचार्यज्यू पनि सँगै हुनुहुन्छ। 1,11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा उहाँहरूलाई कामना। यस पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि दान प्रदान गर्नुभएको छ। हामी मामालाई धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। जन्म नृत्यका लागि अगाडि आमन्त्रण गर्दछौँ, कृपया सरेक रहनुहोला। श्रीमती रमादेवी दाहाल, यसै गरी छोरा हुनुहुन्छ, छोरा बुहारीहरू, नाति नातिनाहरू सुन्दरमणि, सन्ध्या, सावित्री दाहाल, यसै गरी सावित्री दाहाल गौतम, सुजन, सुशान्त, सम्राट, समीक्षा दाहाल परिवार, उहाँहरूले 11,555 दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। विश्वमरी भण्डारीज्यू पोखरा 29देखि 5005 दान प्रदान गर्नुभएको छ। धन्यवाद। विष्णु माया वास्तोला पौडेल, भीमप्रसाद पौडेल पोखरा महानगरपालिका 29 देखि हुनुहुन्छ, 5555 दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि सुख शान्ति समृद्धिको कामना गर्दछौँ। जय जय होस्।
चोला तरेर जाने राम नाम बोला, तरेर जाने राम नाम बोला, दान पुण्य गरेर लौ नाचिदेऊ भजनैमा, कम्मर भाँचिदेऊ भजनैमा, ए नाचिदेऊ भजनैमा, कम्मर भाँचिदेऊ भजनैमा। हरि बोल।
हरि बोल।
जति दान गर्यो त्यति नै राम्रो, जति दान गर्यो त्यति नै राम्रो, हजुरलाई बिन्ती यति नै हाम्रो, हजुरलाई बिन्ती यति नै हाम्रो, दान पुण्य गरेर लौ नाचिदेऊ भजनैमा, कम्मर भाँचिदेऊ भजनैमा, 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 कम्मर भाँचिदेऊ भजनैमा, कम्मर भाँचिदेऊ भजनैमा।
गर्नेछौँ, कृपया धैर्य धारण गर्दै रहनुहोला। सबैलाई हामी निवेदन पनि गर्दछौँ। आफ्नो हैसियतभन्दा माथि उठेर दान दिइरहनु भएको छ भन्ने मैले अहिलेसम्म भेटेको छैन। बुझ्नुभयो? यति धेरै यज्ञ यज्ञादिमा हामी जुटेका छौँ, यति धेरै दातासँग हामी जोडिन्छौँ, यति धेरै दातासँग हामी ठोकिन्छौँ। गुरु अघिल्लो वर्ष हजुर आउँदा दान दिएको, यस वर्ष म गरिब भएँ भनेर भेट्ने मैले अहिलेसम्म कोही पाएको पनि छैन। त्यही भएर दान दिएर गरिब कोही हुँदै हुँदैन, दान दिइराख्नु होला। दान गर्नु भनेको रोप्नु हो। राम्रा काममा रोपियो, राम्रो मलजल गरियो भने कति फल्छ फल्छ। त्यही भएर दानीलाई हानि हुँदैन। त्यही भएर दानीका गुणगान शास्त्रले पनि गाइरहेका छन्। हामी पनि दानतर्फ अभिप्रेरित गरिरहन्छौँ। दानैले हाम्रो जीवन बन्दछ, समाज बन्दछ, टोल बन्दछ, देश बन्दछ। यदि स्वतस्फूर्त कुनै प्रकारको आत्मक नै लिनुपर्दछ। त्यही भएर स्वमुक्तिसँगै परमुक्तिको भाव यो यज्ञले जगाइरहेको छ। छर्साउन मन लाग्दछ। त्यही भएर त्यस्तो भाव यज्ञरूप परमात्मा भगवानको कृपा हुन्छ। यहाँ पनि हामीले त्यही भाव पाइरहेका छौँ, पाइरहनु भएको छ। सबैलाई हामी साधुवाद अर्पण गर्दछौँ। जय जय होस्। के हुनुहुन्छ? 5555 दान प्रदान गर्नुभएको छ। पोखरा 29 देखि विष्णुप्रसाद शर्मा पौडेल परिवारद्वारा 5055 दान प्रदान गर्नुभएको छ। चन्द्रदेवी उमेश कुमार, यसै गरी विजय, गणेश, गीता, मोनिका, बिना, ममता, करण, अरमन, राजविराज, प्रवेश कुमार परिवार उहाँहरूले यज्ञ परिसरमा सहभागी हुँदै चन्द्रदेवी सुनार परिवारले 5105 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद यहाँहरूलाई पनि सम्मान ग्रहणका लागि निवेदन गर्दछु। भने यज्ञ परिसरमा सहभागी हुँदै धौमाया सुनार परिवारले पनि दान प्रदान गर्नुभएको छ 5555 रुपियाँ। उहाँहरूलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ यो साथ सहयोगका लागि। पोखरा 6-7 मोहानीदेखि हुनुहुन्छ स्वर्गीय लोकबहादुर जौमाया सुनार, यसै गरी लालबहादुर विश्वराज सुनार, मिलन लगायत परिवार उहाँले आफ्ना परिवारमा स्वस्थ शान्तिको कामना गर्दै 5555 दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि हामी आभार अर्पण गर्दछौँ। जय जय होस्। सम्मान ग्रहणका निमित्त निवेदन गरेँ। जय होस्। बोली भागवत भगवानको श्याम सुन्दर भगवानको।
जय हो, जय जय हो।
अब हाम्रा अध्यक्षज्यूको सम्मानको क्रम सँगसँगै करिब करिब दाताहरू समापनतर्फ अगाडि बढेको हामीले महसुस गरिरहेका छौँ। उहाँको आगमन हुँदैछ। आउनुहोस्, केही बेर हामी प्रसङ्गलाई विस्तार गर्दछौँ। कृपावादबाट परब्रह्म परमात्मा भगवान माथि उठिबक्सनुभयो। हाम्रो समाज यस्तो छ, यो मेरो मान्छे, यो फलानु परायो मान्छे, यो मैले चिनेको मान्छे, यो नचिनेको मान्छे भनेर हामी भेद दृष्टि लाग्छौँ।
भगवान नातावाद र कृपावादबाट माथि उठेर दुष्टरूपी प्रवृत्तिले युक्त भएको कंसासुरलाई संहार गरिबक्सनुभयो। बन्दीगृहमा रहेका जनहरूलाई बन्धनमुक्त गराउँदै राजगति भोग अधिकार हजुरबुवालाई प्रदान गरिबक्सनुभयो। स्वयं आफैले विजय प्राप्त गरेपछि आफै राज्य चलाउन पनि सक्नुहुन्थ्यो, तर भगवान विषय भोगमा लिप्त हुनु भएन। हे भगवान, यो राज्य भनेको मेरो हजुरबुवाको हो, उहाँलाई मैले सुम्पिनु पर्दछ भनेर उग्रसेनका निकटमा राजगत भोग अधिकार सुम्पेर मातापिताका निकटमा पुगिबक्स्नुभयो। मातापितासँग भेटभाट अनि वार्तालाप गरिबक्स्नुभयो। आमा बुबाका इच्छालाई सार्थकताका लागि जगतको अधिपति सान्दीपनि नामका गुरुका निकटमा पुगेर 64 कला विद्यालय परब्रह्म परमात्मा भगवानले 64 दिनमै हासिल गरिबक्सनुभयो। राजन, विद्याका कलाहरू 64 छन्। ती प्रत्येक विद्याका कलामा परब्रह्म परमात्मा पूर्ण हुनुहुन्थ्यो। त्यही भएर भगवान कृष्णलाई पूर्ण कम अंश कलाले परिपूर्ण मानिन्थ्यो। जगतको अधिपति भगवान कृष्ण यही विधिका साथमा आफ्ना लीलाहरूलाई विस्तार गरिरहनु भएको थियो राजन। अनि योग्य गुरुका निकटमा रहेर जगतको अधिपति परब्रह्म परमात्मा भगवानले अनगिन्ती लीलाहरूलाई अगाडि बढाइरहनु भएको थियो। त्यही भएर योग्य गुरुका शरणमा परेपछि ज्ञानको प्राप्ति हुन्छ। भगवान कृष्णले जगतमा त्यो ज्ञानको सन्देश फिजाउन आफू पनि स्वयं परब्रह्म हुँदाहुँदै पनि सान्दीपनि गुरुका सामुप्यमा जानुभएर गुरुका निकटमा रहेर ज्ञान धारण गरिबक्स्नुभयो। गुरु पनि त्यस्तै हुनुपर्छ र शिष्य पनि त्यस्तै बन्नुपर्दछ। तब योग्य ज्ञानका द्वारहरू खुल्न थाल्दछन्, भवसागर सजिलै तर्न सकिन्छ भनेर गुरुका महिमा चरित वृत्तान्त सहित सान्दीपनि गुरुका निकटमा लिएका ज्ञान चरित वृत्तान्त विस्तार गराइबक्सनुभयो राजन। अनि सुदामाका साथमा सँगै रमाउनु भएको परब्रह्म परमात्मा फर्केर आफ्नो गृहका तर्फ प्रस्थान गरिबक्स्नुभयो। लीलाधारी जगतको अधिपति जरासन्धका साथमा युद्ध लडिबक्सनु भएको थियो प्रभु। जरासन्ध सँगसँगै परमात्मा भगवानले अब हस्तिनापुरका तर्फ जाने तयारी गर्दै गर्दा दाजुलाई तीर्थाटनका निमित्त पठाइबक्सनुभयो। आफ्ना सन्देशहरू गोकुल र कौरवतर्फ प्रेषित गरिबक्सनुभयो। गृहस्थ धर्ममा परब्रह्म परमात्मा प्रवेश गरेर आज जगतको अधिपतिले 16,108 रानीहरूका साथमा आफ्नो लीलालाई विस्तार गराइबक्सनुभयो। एकबाट अनेक बन्नेवाला परमात्मा आफू अणुमा अणु बनेर जगतमा व्याप्त बन्नेवाला परमात्मा अनेक बनेर लीलामा सरिक होइबक्सनुभयो। तिनै लीला जगतको अधिपति परमात्मा भगवानले रचाएका पाख्यानहरू हेर्नका निमित्त नारद नामका मुनिको आगमन भयो। जहाँ जहाँ जानुहुन्थ्यो त्यहीँ त्यहीँ भगवानको दर्शन पाएपछि अलौकिक परमात्माका लीलालाई देखेर प्रार्थना गर्दै पुकार गर्दै भइबक्सनुहुन्थ्यो राजन, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको त्यो पनि हरिको, सारा संसार